बाउले यसो हगेर होइन, ल यो चाहिँ ट्याक्क ल अमृत हो खाऊ भन्दा पनि आहा कस्तो मिठो अमृत भन्दै खाने व्यक्तिहरूले यो कुरा गर्छ। मलाई कसैले उचालेको होइन, मलाई कसैले परिचालित गरेको होइन, बाध्य भएर म अति र असहाय भएको कारणले मैले यो बाहिर निकालेको हो। म जस्तै दिदीबहिनीहरू हजारौँ कति छ यहाँ, बोल्न मात्रै सकेको छैन, बोल्न मात्रै सकेको छैन। दिदीबहिनीहरू कति रुएर बसेको छ होइन। निस्किनुहोस्, तपाईँहरूको आवाज बाहिर निकाल्नुहोस्। आज मलाई पर्ने पीडा तिमीलाई पनि पर्छ। धेरै जस्तो दिदीबहिनीले गाली गरिरहेको छौ, सोच विचार गर, महिला हो महिला, जतिखेर जे पनि हुनसक्छ। मलाई पर्ने ठाउँमा तिमीलाई पनि हुनसक्छ। म जस्तो पीडित महिला अरू पनि साहस बनेर बाहिर निस्कियोस् र यस्तो बलात्कारीहरूलाई चाहिँ सिधै फाँसीको सजाय दिउँ र फाँसीको सजाय दिएर भोलिपल्ट एकजना व्यक्तिलाई मात्रै हामीले कानुनको दायरामा ल्याउन सक्यौँ भने भोलि अरू दिदीबहिनीहरू पनि सुरक्षित रहन्छ भन्ने मेरो सन्देशको लागि म निस्केको एक महिला हो।
राजेश खिम्दुङले नि परिचालित भनिरहेको छ तपाईँलाई। तपाईँलाई उचाल्ने चाहिँ दल प्रकाश लिम्बू लगायतको पूर्ण गदराजहरूले उचालिराखेको छ भन्ने पनि अहिले त्यो ट्रेन्ड चलिरहेछ। तपाईँलाई कसैले उचालेको, तपाईँ परिचालित हो? राजेश खिम्दुङले नि परिचालित भनिरहेको छ तपाईँलाई।
गधेहरूलाई के थाहा, म गधा होइन। गधेहरूले के भन्छ थाहा छ? बाउले यसो मुठीबाट निचारेर एक थोपा मुखमा पानी खुवाइदियो भने अनि बाउले यसो हगेर होइन, ल यो चाहिँ ट्याक्क ल अमृत हो खाऊ भन्दा पनि आहा कस्तो मिठो अमृत भन्दै खाने व्यक्तिहरूले यो कुरा गर्छ। मलाई कसैले उचालेको होइन, मलाई कसैले परिचालित गरेको होइन, बाध्य भएर म अति र असहाय भएको कारणले मैले यो बाहिर निकालेको हो। म जस्तो पीडित महिला अरू पनि साहस बनेर बाहिर निस्कियोस् र यस्तो बलात्कारीहरूलाई चाहिँ सिधै फाँसीको सजाय दिउँ र फाँसीको सजाय दिएर भोलिपल्ट एकजना व्यक्तिलाई मात्रै हामीले कानुनको दायरामा ल्याउन सक्यौँ भने भोलि अरू दिदीबहिनीहरू पनि सुरक्षित रहन्छ भन्ने मेरो सन्देशको लागि म निस्केको एक महिला हो। मलाई कसैले उचालेको छैन। यहाँ धेरै मैले हेरेँ मेरो गाली गरेको, बेइज्जती गरेको, तर यति कुरा याद गर्नुहोस्, आज जति मेरो गाली गर्दै हुनुहुन्छ, मलाई बेइज्जती गर्दै हुनुहुन्छ, तपाईँहरू सबै साइबर क्राइममा पर्नुहुन्छ। तपाईँहरूको एक एक स्ट्याटसको एक एक कमेन्टको हामीले स्क्रिनसट गरेर राखेका छौँ।
ती 3 वर्षसम्म चाहिँ के हेरेर बसेको थियौ, अहिले चाहिँ किन कुरा ल्याऊ भन्ने कुरा गरिरहेको छ?
3 वर्षभन्दा अगाडि चाहिँ राजेश खिम्दुङले मलाई श्रीमती बनाउँछु भनेर यो कुरा बाहिर ननिकाल होइन, अबको बाँकी जीवन तर म जिउने हो, बाहिर कुरै ननिकाल, बाहिर निकालिस् भने फेरि तँलाई मारिदिन्छु, सकिन्छ, कसैलाई थाहै हुन्न, मलाई सान्चिने नठान होइन, मलाई चान्चिने नठान, मलाई चिनेको छैनस् होला भन्ने उसले गुपचुपमा राखेको हो यो कुरा। बाध्य भएर निस्केको हो म।